ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको द्वन्द्व अझै सकिएको छैन। गत असारमा बनेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणमा काङ्ग्रेसको तर्फबाट ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका खड्काले सुरुवाती चरणमा नै कुलमानलाई जिम्मेवारीबाट हटाउने प्रयास गरेका थिए। त्यतिबेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र कुलमानका समर्थकहरूको दबावपछि उनको प्रयास असफल बन्न पुगेको थियो। अहिले लामो समयपछि ऊर्जा मन्त्री खड्काले फेरि त्यही प्रयास दोहोर्याएका छन्। आज साँझ 5 बजे डाकिएको मन्त्री परिषद बैठकले उनलाई पदमुक्त गर्न सक्ने सम्भावना देखिएको छ। मन्त्री परिषद बैठक आह्वान भएसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे के निर्णय होला भन्ने चर्चा सुरु भएको छ। सरकारको निर्देशन नमानेको भन्दै घिसिङ विरुद्ध सरकार रुष्ट छ। ऊर्जा मन्त्री दीपक खड्काले केही दिन अघि संसदमै कुलमानले सरकारको निर्देशन नमानेको र प्रचारबाजीमा उत्रने गरेको बताएका थिए। स्रोतका अनुसार केही दिन पहिला नै मन्त्री खड्काले घिसिङलाई हटाउन प्रस्ताव मन्त्री परिषदमा लगिसकेका छन्। सो कुराको सूचना पाएपछि प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सरकार षड्यन्त्रपूर्वक कुलमान हटाउन लागि परेको बताउँदै आएको छ। आम नागरिकले लोड सेडिङको मार खेपिरहेको समयमा डेडिकेटेड र ट्रङ्क लाइन मार्फत उद्योगीहरूलाई विद्युत उपभोगको सुविधा दिएको थियो। त्यति बेलाको विद्युत बक्यौदा उद्योगीहरूले तिर्न आनाकानी गरिरहेका समयमा कुलमानले लाइन काटिदिएका थिए। यता ऊर्जा मन्त्री खड्काले भने लाइन जोड्न भन्दै पटक पटक दबाब दिएपछि कुलमानले मानेका थिएनन्। विद्युत बक्यौदा नतिरेसम्म लाइन नजोड्ने उनको अडानपछि ऊर्जा मन्त्री दीपक खड्काले उनलाई हटाउन प्रस्ताव गरेका थिए। गत कार्तिक महिनामा मन्त्री परिषदको निर्णयपछि कुलमानले उद्योगको लाइन जोडेका थिए, तर 15 दिनभित्र बक्यौदा रकम नतिरे पुनः लाइन काट्ने उनले चेतावनी दिएका थिए। कतिपय उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत प्रयोग गरेको विद्युत बक्यौदा तिरेको भए पनि केही उद्योगीले अझैसम्म पनि बक्यौदा तिर्न आनाकानी गरिरहेका छन्, जसकारण कुलमानले फेरि उनीहरू विरुद्ध एक्सन लिन थालेका छन्। कुलमान उद्योगीहरू विरुद्ध एक्सनमा उत्रिन थालेसँगै सरकारको टाउको दुखाइको विषय बनेको छ। सरकारले उद्योगीहरूको लाइन नकाटिकन विद्युत बक्यौदा उठाउन निर्देशन दिएको छ, तर कुलमानले भने सरकारको निर्देशनको व्यवस्था गर्दै विद्युत बक्यौदा नतिरेसम्म लाइन नजोड्ने पक्षमा छन्, जसकारण कुलमान सरकारको निशानामा पर्दै आएका छन्। त्यसो त कुलमानको कार्यकाल एक वर्ष पनि छैन, यसकारण पनि उनी विरुद्ध तत्काल एक्सन लिएर बर्खास्त गर्न नहुने कतिपयको धारणा छ। सरकारले पनि यसअघि एक्सन नलिनुको कारण यही नै हो भन्ने अधिकांशको बुझाइ थियो, तर कुलमानले विद्युत बक्यौदाको विषयमा सरकारको निर्देशनको समेत व्यवस्था गर्दै गएपछि उनलाई हटाउने पक्षमा सरकार छ। तर आजको मन्त्री परिषद बैठकले उनलाई हटाउला या नहटाउला यो भने साँझ 5 बजेपछि मात्रै थाहा हुन्छ।
जुन चाहिँ बक्यौता उठाउन खोज्दाखेरि उद्योगीहरूले अटेर गरेर बक्यौता दिइरहेको छैन। त्यसको लाइन जोड्नको लागि विभिन्न विभिन्न निर्णयहरू भइरहेको छ। त्यसको कारणले मेरो प्रत्येक महिना उठ्नुपर्ने अरू बक्यौता पनि कम उठ्न थाल्यो, अरू कलेक्सन पनि, किनभने अरू सर्वसाधारणले पनि त्यो पहिला चाहिँ त्यत्रो ठुलो बक्यौता भएको उद्योगको चाहिँ उठाउनुहोस्, त्यसपछि हामी कहाँ आउनुहोस् भन्न थाले। त्यो भएको हुनाले मेरो महिनामा 10-11 अरब उठ्नुपर्ने रकम घट्दै गएर 8 अरब मात्रै उठ्न थाल्यो भने बक्यौता त रहन्छ, तर त्यो चाहिँ उठ्न थाल्यो भने त चाहिँ क्यास फ्लो त प्रब्लम होला नि त। त्यो मैले सङ्केत गर्न खोजेको।
सेकेन्ड वान, यो प्रिमियम शुल्क छुट्टै लगाउनु पर्नेमा तपाईँले चाहिँ त्यहाँ जोडेर घालेमाले गरेर गर्दाखेरि यो समस्या भएको भन्ने जुन लाल आयोगमा पनि छ, प्रतिवेदनमा पनि छ, त्यो छुट्टै लगाउनु पर्ने शुल्क जोडेर घालेमाले गर्नु मिल्ला र?
यो प्रिमियम मात्रै लगाएको हो, कुनै छुट्टै होइन। त्यो जुन हाम्रो के अरे मिटरमा भएको जुन खपत बिलमा प्रिमियम मात्रै लगाएको हो, जोडेर कुनै पनि छैन। मैले अघि नै भने अदालतले भनिसक्यो, नियमन आयोगले भनिसक्यो, सबै निकायले भनिसक्यो। त्यो विषयमा अरूले चाहिँ बोल्नुपर्ने मलाई त्यो लाग्दैन। लाल आयोगले दिएको निर्देशन बमोजिम, लाल आयोग भनेको हामीले गरेको पनि होइन, क्याबिनेटले गरेको हो। क्याबिनेटले गरेको चाहिँ आयोग के अरे गठन गरेको आयोगले दिएको सुझाव अनुसार नेपाल सरकारले हामीलाई निर्णय गरेर दिएको छ। हामीले नेपाल सरकारको निर्णय गर्ने हो, कुनै निकायको निर्णय होइन। नेपाल सरकार मन्त्री परिषदको निर्णय जे छ त्यो अनुसार हामी चल्ने हो, त्यही अनुसार हामी चलिरहेछौँ।
यो एउटा प्रश्न चाहिँ तपाईँले चाहिँ उद्योगीहरूलाई नि रसिद या चिठी पठाउनु भएको हो कि या बिल नै पठाउनु भएको हो? तपाईँले त्यो जुन बक्यौता भनिराख्नु भएको छ तपाईँले, त्यो एउटा। दोस्रो कुरा चाहिँ यति खुल्लम खुल्ला रूपमा उद्योगीहरूले मागेको प्रमाण मात्रै हो। तपाईँले अहिलेसम्म चाहिँ प्रमाण यो हो भनेर जसरी एउटा सामान्य स्कुलबाट हामीलाई बिल आउँछ नि, त्यसरी बिल तपाईँले चाहिँ किन सो गर्न सक्नुहुन्न?
हामीले पटक पटक उहाँहरूलाई भनेर तपाईँहरूलाई भनिरहेछौँ, हामीले एक्सेल सिटमा बिल सहित पठाएको छौँ उहाँहरूलाई। छुट बिल भनेको हामीले चाहिँ एउटा चिठीमा पठाउँछौँ, तपाईँलाई घरमा पनि त्यो बिल पठाउँदाखेरि एउटा सानो चिट्ठा आउँछ हो, है। अब हामीले छुट बिल भनेर उहाँहरूले हाम्रो टिओडी मिटरको T1मा कति, T2मा कति खपत भयो, T3मा कति खपत भयो, त्यसको डाटा कति थियो, खपत कति थियो, त्यसको प्रिमियम शुल्क कति हो, त्यो हिसाब गरेर एक्सेल सिट समेत पठाएको छौँ। र त्यसको बारेमा अस्ति पनि तपाईँहरूले देखिराख्नु भएको छ, सार्वजनिक लेखा समितिमा कति दुईचोटि त मैले दुई दुई घन्टा बहस गरेको छु र उहाँहरूलाई त्यो कुरा अब उहाँहरूले पनि डाटा माग्नुभयो, मैले चाहिँ करिब करिब 1 लाख पेज पठाइदिए पनि छु, होइन। यो विषय तपाईँहरूलाई हामी दुई बिचमा छलफल गर्ने विषय भन्दा पनि सम्बन्धित निकायले, अदालतले, नियमन आयोग अथवा कुनै निकायले माग्दाखेरि हामीले दिएर त्यहाँ छलफल गरेर त्यहाँबाट निर्णय भइसकेको अवस्था हो। मैले अहिले चाहिँ मेरो बिल ठिक छैन अथवा उद्योगले आएर यहाँ बिल देखाउनुहोस् भन्ने कुरै होइन नि, यो कुरै होइन। यो जहाँ जहाँ उहाँहरू जानुभयो यो ठिक छ भनिसक्नु भएको छ। अब फेरि कि अर्को अदालतले भनिदिनु पर्यो अथवा कुनै चाहिँ त्यो कानुनी निकायले भनिदिनु पर्यो यो ठिक छैन। विवाद तपाईँ र मेरो बिचमा विवाद आइसकेपछि हामी दुईजना त मिल्दैन नि। त्यो विवाद समाधानको लागि निकाय हुन्छ नि, त्यो निकायले यो बिल ठिक छ भनेपछि मैले के भन्ने भन्नुहोस् त?
एउटा तथ्याङ्क भनिदिनु नि, यो बिचमा चाहिँ हामीले उद्योगहरूको बिजुली बन्द गऱ्यौँ नि, यो बिचमा चाहिँ हामी विद्युत प्राधिकरणलाई कति करोड या अरब नोक्सान भएको छ यो बिचमा?
होइन, हाम्रो रिसिभेबल जुन छ, रिसिभेबल भनेको हामीलाई प्राप्त हुने भन्ने रकम यो मात्रै छैन नि। जस्तो रोडको पनि के अरे हाम्रो स्ट्रिट लाइटको छ, अरू पनि केही निकायहरूको हुन्छन्, हाम्रो चाहिँ त्यो रिसिभेबल त बढ्दै गएको छ नि त। अन्त उद्योगीहरूको पनि यो रिसिभेबल बढ्दै गएको छ होइन। त्यो भएको हुनाले यसलाई चाहिँ हामीलाई प्राप्त नहुँदाखेरि हामी क्यास फ्लोमा हामीलाई एक समस्या हुने भयो। त्यसको रकम प्राप्त भएपछि त्यसको त ब्याज हुन्थ्यो, सबै कुरा हुन्थ्यो, हाम्रो त 25% भन्दा बढी त पेनाल्टी लाग्दैन। त्यो भएको हुनाले हामीलाई त्यो हिसाबले घाटा छ। ल यति भने यहाँहरूलाई सबैलाई धन्यवाद। ल धन्यवाद।
नमस्कार सर, म सिटी न्युजबाट चन्दा रौनियार हो। तपाईँ धेरै नै हाम्रो कुलमान सर धेरै शक्तिशाली प्रभावशाली हुनुहुन्छ। जनताहरू धेरै खुसी छन्, एकदमै भिडेर शक्तिका साथ लागि पर्नु भएको छ, एकदमै राम्रो छ। तर अब India multi fuel कम्पनीहरूबाट महँगो बिजुली लिएर तपाईँ वर्षको 18 अर्ब तिरिराख्नु भएको छ। अब यो चाहिँ अब तपाईँ र सञ्चार के अरे तपाईँ र के अरे ऊर्जा मन्त्री कति कमिसन खानुहुन्छ भनिदिनुहोस् न कृपया।
मैले पहिला पनि भनिसकेको छु, इन्डियाबाट महँगोमा लिएको विद्युत भनेर यो गलत चाहिँ प्रचार हो। इन्डियामा हामीले हरेक दिन बिडिङ गरेर लिन्छौँ, बिडमा जे आयो त्यही गरेर लिन्छौँ। हामीले बेच्दा पनि महँगै बेचेका छौँ। अब इम्पोर्ट हामीले घटाउँदै गइरहेछौँ। हरेक दिन हामीले ट्रेडिङ गरेर, तपाईँले चाहिँ मार्केटमा चाहिँ बिड गरेर ट्रेडिङ गरेर लिएको विद्युतमा कसले भन्नुहुन्छ कमिसन खाएर? यो गलत चाहिँ एलिगेसन हो। ल तपाईँलाई धन्यवाद छ है।
एउटा क्वेसन है, यो मन्त्री परिषदले लाल आयोगमा सिफारिस गरेर त्यो 20 घन्टाभन्दा बढी युज गरेको मात्रै बिल पठाउनु भनेर भनेको छ, तपाईँको बोर्डले पनि त्यही भनेको छ।
ल,
फेरि तपाईँले पुरानै बिल पठाउनु भयो भन्ने छ, त्यो कारण के हो त्यो भनिदिनु होला एउटा।
मन्त्री परिषदले केही त्यस्तो भनेको छैन, निर्णय पढ्नु होला है। धन्यवाद।
अनि अर्को तपाईँलाई चाहिँ एउटा आरोप लाग्न थालेको छ आजभोलि,